जय मसीह। मेरो नाम जगतवीर देसार हो। म यहाँकै स्थानीय बासिन्दा हो। मेरो भन्नुपर्दाखेरि मेरो आमा बुवा, दुईटा भाइ, मसित तिनजना, अनि मेरो बहिनीहरू तिनजना, अनि हामी दुईजना बुढाबुढी, अनि मेरो दुईटा छोरा अनि एउटा छोरी। मेरो बिहे चाहिँ 45 सालमा भएको। अहिले म भन्नै पर्दाखेरि अहिले म 2029 9/9 मा मेरो जन्म भनेपछि अहिले 46-47 वर्ष भयो। अनि मेरो मिसेस चाहिँ त्यही हो, ऊ चाहिँ अहिले 42 वर्ष, म 47 वर्ष भयो त्यस्तो। अनि हाम्रो बिचबाट चाहिँ अब तिनवटासम्म छोरा चाहिँ, ठुलो छोरा चाहिँ अहिले 27 वर्ष भयो, अनि सानो चाहिँ 16, अनि छोरी चाहिँ 21 वर्ष। अनि ठुलो छोराको पनि विवाह भइसक्यो, अनि छोरीको अनि सानोको बाँकी नै छ। अनि हाम्रो परिवारमा चाहिँ पहिला चाहिँ कस्तो भन्दा एकदम झैझगडा हुन्थ्यो कि, किन भन्दाखेरि अब जहाँ रक्सी खान्थ्यो आमा बुवा र त्यही त हो नि नेवारी समुदायमा। अनि हाम्रो गुठी, हामी हरेक यस्तो संस्कारमा चाहिँ बानिरहेको परिवार हो। अनि त्यो भएको कारणले गर्दाखेरि मलाई चाहिँ पहिलादेखि चाहिँ किन भन्दाखेरि यो कुलतमा चाहिँ मलाई चाहिँ मन नपर्ने कि, मन नपर्ने। अनि बुवाहरू आमाहरूसँग पनि ठाकठुक हुन्थ्यो। अनि मेरो मिसेस जब हामी लभ म्यारेज हो हाम्रो बिहे भयो, बिहे भएपछि अनि उसलाई पनि अलिकति यो झै झगडा हुने मन नपर्ने, मन नपरेपछि ऊ चाहिँ शान्त खोज्नलाई उसले चाहिँ चर्चमा जान थाल्यो कि। अनि चर्चमा जान पनि उसले पनि एउटा हजुरआमा थियो मेरो त्यहाँ तल, अनि एकजना भाउजू, अनि सधैँ झै झगडा हुने कारणले गर्दाखेरि चाहिँ मेरो मिसेसलाई शान्त, उसले त शान्त खोज्थ्यो, कहाँ शान्त पाउँछ र भन्दाखेरि अनि उहाँले सुसमाचार सुनाउँथ्यो, उद्धार र मुक्ति परमेश्वरमा, आनन्द शान्ति उहाँमा मात्रै छ भनेर भन्थ्यो। तर मलाई बाट लुकी लुकी चाहिँ चर्चमा जान्थ्यो कि, लुकी लुकी जान्थ्यो। अनि मैले पाएँ, मेरो छोरा पनि, ठुलो छोरा पनि जान्थ्यो इमानुएल चर्चमा। अनि पछि चाहिँ मैले चाहिँ थाहा पाएँ, थाहा पाएपछि चाहिँ तिमीहरू किन चर्चमा गएको, हाम्रो यस्तो संस्कार नेवारहरूको गुठी होइन, हाम्रो त अब परम्परा नेवारहरूको त एकदमै ऊ छ नि त। अनि फेरि म चाहिँ अब यो हामी 3-3 महिनामा यहाँ यो भजन कीर्तन गर्न जाने म पार्टीमा त्यहाँ, अनि जहाँ जहाँ सत्यनारायण पूजा हुन्थ्यो त्यहाँ त्यहाँ चाहिँ हामी त्यो रातभरि भजन कीर्तन गर्ने, हार्मोनियम बजाउँछु, बजाएको थिएँ मैले त्यो बेला। अनि पछि चाहिँ अब मलाई चाहिँ सुसमाचार सुनाउन आउँथ्यो, उनीहरूले भन्थ्यो हेर्नु बुढा जाउँ न हामी पनि चर्चमा जाउँ भन्थ्यो। अनि म चाहिँ किन चर्चमा जाने, हामी यस्तो अब सबै परिवार छोड्ने, एउटा आमा बुवा मऱ्यो भने पनि एउटा कार क्रिया नै गर्न नहुने त्यस्तोमा जाने, त्यो क्रिस्चियन धर्म त सानो जातले मान्ने भन्थ्यो मैले भन्थ्यो। अनि मैले चाहिँ यदि तिमीहरू गयो भने खुरुक्क जान छोड्नु, अनि यदि गयो भने चाहिँ म चाहिँ तिमीहरूलाई डिभोर्स दिनु पर्ला भन्थ्यो। अनि हाम्रो त्यो बेला पनि ठाकठुक हुन्थ्यो घरमा चाहिँ, उसले चाहिँ अलि नम्र तरिकाले सम्झाउँथ्यो। हाम्रो कहिले पनि तैपनि एउटा झै झगडा चाहिँ अरूको जस्तो कुटाकुट झै झगडा कहिले पनि भएको थिएन होइन। अनि हामी एउटा किन भन्दाखेरि ऊ 14 वर्षको, म 18 वर्ष, हाम्रो लभ म्यारेज मन परापरी भएरै ल्याएको हुनाले चाहिँ हामीले अहिलेसम्म चाहिँ झगडा भन्ने छैन। तर कहिलेकाहीँ त्यही विषयमा चाहिँ एकचोटि ठाकठुक पऱ्यो। अनि पछि उहाँले बुझाउन सकेन, उसले बुझाउन नसकेपछि एकचोटि त्यही हजुरआमाहरू अनि अर्को भाउजू पनि आउँथ्यो, बुझाउँथ्यो, उनीहरूले पनि मलाई बुझाउन सकेन। अनि एकचोटि फेरि कोरियनहरू आएको थियो, एकचोटि कोरियनहरू आयो, त्यो बेला मलाई धेरै बुझाउनु प्रयास गर्यो। मेरो त्यो तल चोकमा कपडा पसल थियो, अनि त्यो बेला चाहिँ मैले उनलाई पनि एकजना मेरो उर्जी दाई भन्ने हाम्रो भजनको गुरु भनौँ न होइन, हार्मोनियमको, अनि उहाँले म चाहिँ ठ्याक्कै त्यहाँ हामीलाई मलाई चाहिँ त्यहाँ त्यो मेरो फुर्सदको समयमा चाहिँ आएको रहेछ पसलमा। अनि दाई पनि त्यो बेला चिया खाएर हामी पसलमा होइन बसिरहेको थियो। अनि त्यो बेला आयो, अनि त्यो बेला चाहिँ अनि कोरियनले सुसमाचार सुनाएको थियो। मलाई चाहिँ पटक्कै मन नपर्ने कि प्रचार दिन्थ्यो, पटक्कै मनै नपर्ने। अनि उनीहरूलाई चाहिँ दाइले मैले चाहिँ यिनीहरू हाम्रो संस्कार धर्मलाई बिगार्न आउने, यिनीहरूलाई पिटेर पठाउँछ भन्ने व्यक्तिमा हामी परेको थियौँ, पिटेर पठाउनु पर्छ यिनीहरूलाई भन्नुपर्ने भनेको थियो हामीले। अनि चाहिँ पछि अब त्यसको केही पछि चाहिँ मैले किन भन्दा प्रभुको अगाडि त मैले चाहिँ एउटा प्रतिशोधको कुरा प्रभुका जन अथवा दूत होइन आएपछि मैले उनीहरूलाई चाहिँ पिटेर पठाउँछु भन्दाखेरि अब कस्तो भयो होला प्रभुको त्यो बेला त बुझेको थिएन मैले होइन। अनि पछि चाहिँ एक वर्षपछि अन्तरालमा चाहिँ ठुलो बिमारी भयो, मेरो मिसेस चाहिँ ठुलो बिमारी भयो। अनि अब हस्पिटलमा राखेँ, पहिलोचोटिमा अपरेसन भयो। अनि त्यो बेला पनि अब बाँच्दैन भनेर भनिसक्यो।
बिमार चाहिँ के थियो?
बिमारी चाहिँ यो टाउको यो चाहिँ यो ब्रेन ट्युमर नसा चर्किएको कि, अनि दुईवटा रोग थियो, यहाँ पाइप राखेको छ पहिला अपरेसन हुँदाखेरि त्यहाँ चर्किएको छ भनेर त्यो पानी चाहिँ बगिरहेको छ, अनि त्यो चाहिँ पाइप राखेको छ अहिले पनि छ। अनि एउटा चाहिँ फेरि गिरीको बिचमा चाहिँ रगतको पोका जमेको भन्ने अब त्यहाँ देखायो होइन।
हजुर।
अब त्यो चाहिँ पहिलोचोटि चाहिँ अपरेसन गर्यो, त्यो पानी मात्रै टर्कायो, अनि रगतको पोको चाहिँ सानो सानो होइन थियो, त्यो अब बढ्दै बढ्दै जान्छ। यो चाहिँ पछि अब 5 वर्षमा पनि फुट्न सक्छ, त्यो 10 वर्ष पनि हुनसक्छ। अब त्यो फुट्यो भने चाहिँ डेटै हुन्छ होइन। अहिले चाहिँ आँटिनु पर्दैन भन्यो, अनि पाइप मात्रै राखेर उ गर्यो।
अपरेसन गरे कति वर्ष भयो?
अपरेसन भएको तपाईँको मैले प्रभुलाई पाएको 2065 सालमा, त्योभन्दा अगाडि भनौँ न होइन बिमारी भएको।
59।
अनि त्यो बेला त्यस्तो भयो, अपरेसन गर्यो। फेरि अर्कोचोटि चाहिँ 3 वर्षपछि फेरि पाइप जाम भयो। हेर्नुहोस्, 3 वर्षपछि त्यो पाइप राखेको जाम भएपछि फेरि तपाईँको त्यो के अरे बेहोसी हुने, 2-3 दिन 4 दिन बेहोसी हुने, होसै नहुने, किन भन्दाखेरि त्यो हुने एकदम काम्ने जस्तो हुने, त्यस्तो भएपछि त्यस्तो भयो। त्यो हामी त पहिला चाहिँ के भन्नु भने अब काम्ने ऊ हुने भएपछि त हामी त धामी झाँक्री वैद्यलाई धेरै देखाएँ, कहिले कता कहिले कता, मेरो भए भरको पैसा वैद्यको पूजाआजा अब के अरे माटा भन्छ, माटा कहाँ देखाउनु लग्यो भने तपाईँको यहाँ पूजा गर्नु, त्यहाँ पूजा गर्नु, त्यहाँ पूजा गर्नु भनेर 3-4 ठाउँमा त्यो गाडी रिजर्भ गरेर कति गएँ होइन। अनि पूजा गरेँ भएन। फेरि त्यो भूत लागेको भन्छ, त्यो के अरे त्यो उता कहिले त्यो सुनाकोठीमा ठेचोमा त्यहाँ वैद्य कहाँ लाने, त्यहाँ चाहिँ त्यो अरूले बिगारेछ भन्ने, त्यो के भूत निकाल्ने भनेर कुच्चोले उ गर्ने, अनि त्यो कुखुरा हाँस त्यस्तो त्यो के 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 त्यो बोली चरा हुन्छ भने त्यो त्यसमा लागिराख्यो। फेरि त्यहाँ पनि भएन गर्दा, अनि फेरि त्यहाँ त्यो किर्तिपुरको त्यो झोलपोखरी भन्ने ठाउँमा त्यहाँ लगेँ, त्यहाँबाट पनि तपाईँको त्यहाँ पनि त्यस्तै धेरै त्यहाँ पनि भएन। अनि पैसा खर्च भएको भए भयो। अनि पछि त्यो अनि पछि डाक्टर कहाँ लगेपछि अपरेसन गर्यो। पहिलोचोटि अपरेसन गर्दा अघि भने जस्तो पाइप राख्यो। दोस्रोचोटि 3 वर्षपछि फेरि त्यो बल्झ्यो। फेरि त्यहाँ गएपछि तपाईँको फेरिचोटि अपरेसन गर्यो। यो टाउको त 3-4 चोटि खोइलिसक्यो भनौँ न। अनि त्यहाँबाट पनि फेरि 3 वर्षपछि पाइप राख्यो। अनि पछि फेरि चाहिँ भएन भनेर अब चाहिँ न्युरो हस्पिटल, यो त नसा टाउको सम्बन्धी हो भनेपछि अनि फेरि हामीले चाहिँ यहाँ न्युरो हस्पिटल आयो बाँसबारीमा। अनि त्यहाँ लगेपछि चाहिँ के भन्नु भन्यो भने डाक्टर उपेन्द्र देवकोटाले अब तपाईँको यो चाहिँ अपरेसनै गर्नुपर्छ, गिरीको बिचमा पाइप राखेको त राखेकै छँदैछ, त्यो पानी तर्काइराख्नुलाई, अनि चाहिँ यो गिरीको बिचमा चाहिँ ठुलो रगतको पोका ठुलो भइसक्यो, यो के सेकाउनु पर्यो कि अपरेसन गर्नु पर्यो, नत्र होइन भनेदेखि तपाईँको यो रगतको पोका फुट्यो भने चाहिँ तपाईँको यो डेट हुन्छ भन्यो, यो त तत्कालीन गर्नु पर्यो भन्यो। अनि के गर्ने त अब भनेपछि म त अब दुईचोटि अपरेसन गर्दा नै पैसा अब सकिसक्यो छैन। अनि त्यहाँ चाहिँ लाँदाखेरि कति खर्च लाग्छ त भन्दाखेरि सोद्धाखेरि चाहिँ अनि त्यहाँ चाहिँ 38 लाख तपाईँले डिपोजिट राख्नुपर्छ भन्यो। अब मैले कहाँबाट ल्याउने 38 लाख, मेरो घर खेत सबै बेचे पनि उ बेला छैन होइन, अहिले जस्तो रेट आउने होइन, यहाँ पनि तपाईँको बाटो थिएन, अहिले पो बाटो आयो होइन, अनि छैन।
हजुर।
अनि त्यसो भएपछि म त अब आत्तिएँ। अनि त्यस भए अब अनि मैले चाहिँ सोधेँ कति पर्सेन्ट होप छ त त्यस भए भने कि अब खास हामीले त उपाय त गर्नु त खोज्छ नि होइन सक्दो अब। अनि मैले चाहिँ सोद्धाखेरि चाहिँ 38 लाख जति डिपोजिट राख्नुपर्छ तपाईँको अपरेसन गर्ने हो भन्ने के भन्यो। अनि मैले 38 लाख त हामीले खर्च गर्छु ल, अनि कति पर्सेन्ट बच्ने आशा छ त, होप छ त भन्दाखेरि त्यो त हामीले सकिन्न भन्न सक्दैन, 2% चाहिँ होप छ भन्यो कि।
2% होप हुँदाखेरि मैले अब 38 लाख खर्च पनि गर्नु छ होइन, 2% होप भनेपछि 98% त तपाईँको नबच्ने भएपछि मैले के गर्ने भनेपछि त्यहाँबाट अनि एउटा ल तपाईँले लानुहुन्छ भने दिल्लीमा लानु, त्यहाँ 15-16 लाखले पनि हुन्छ, सेकाउने अपरेसन नगरिकन सेकाउने हुन्छ, सेकाएपछि हुन्छ भने अनि मैले चाहिँ त्यहाँबाट फर्काएर ल्याएँ होइन, फर्काएर ल्याएँ। पछि अनि दिल्ली लगेँ मैले, दिल्ली लगेर चाहिँ तपाईँको उपचार गरेर त्यो सेकाएर ल्याएँ। त्यो सेकेन्ड पटकको तपाईँको यो बेहोसको बेला चाहिँ पछि चाहिँ तपाईँको यो मर्छ यो नलानुहोस् पनि भन्दै थियो, नलानुहोस् अब तपाईँको खर्च मात्रै हुन्छ होइन, डाक्टरले तपाईँको यो 2% होप छैन नलानुहोस्, अब यो तपाईँको मान्छे पनि हुँदैन, पैसा पनि होइन खर्च हुन्छ, नलानुहोस् भन्दै थियो। त्यो बेला त बेहोस अवस्थामा ल्याएको यहाँ प्रभुलाई पाउनु अगाडि चाहिँ है, यो त पछि दिल्ली लगेको त प्रभुलाई पाइसकेपछि लगेको। मैले दोस्रोचोटि अपरेसनमा चाहिँ अपरेसन गरेँ अनि भएन बेहोस अवस्थामै, अनि डाक्टरहरूले पनि अब मऱ्यो यो बाँच्दैन अब भनेर फर्काएर ल्याएको। अनि पछि यहाँ ल्याएँ, अब मऱ्यो भनेर मेरो चाहिँ अब सानो छोरा 5 वर्षको, ठुलो छोरा त्यही 14-15 वर्ष, अनि छोरी चाहिँ त्यही 12 वर्ष जति त्यति भएको थियो। अनि त्यो बेला चाहिँ यहाँ ल्याएँ, ल्याएपछि चाहिँ तपाईँको अब अचेल अवस्था त्यो बेला केही नारी नै छैन जस्तो होइन, मऱ्यो भनेर ल्याएको नि त्यो बेला त मऱ्यो भनेर ल्याएँ। अनि यहाँ त सबैजना ल यो अब गाउँको मान्छेहरू यहाँ नआएको कोही छैन, यो आँगनभरि कोठाभरि ल जगतवीरको बुढी मऱ्यो भनेर मऱ्यो भनेर उ गर्यो।
है।
अनि कोठामा राखेर कोही नारायण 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 भन्न लाउँ भने अब संसारिक मान्छेले त्यही त हो नि, एउटा आँट हौसला दिने चाहिँ होइन कि ए गङ्गाजल ल्याऊ भन्ने, कोहीले गङ्गाजल खुवाउनु भन्ने, कसैले चाहिँ तपाईँको सानो बच्चाको मायाले बसिरहेको होइन, यो सानो बच्चा अगाडि सानो छोराको मायाले नगएको होला, सास प्राण नत्यागेको होला भन्ने होइन, कोहीले चाहिँ गौदान गरिदियो भन्ने होइन, त्यस्तो त्यो कुरा उनीहरूको सुन्दा त झन् झन् हामीलाई चाहिँ डिप्रेसन एकदम पुरै हुने के, झनै आत्तिने।
झन् झन् आत्तिनु।
अब कोही अब त्यस्तो भन्ने, अनि कोहीले चाहिँ अब यो अब टाइममै अब त्यो गुठियारहरूलाई भन्न लाउनु, अब हाम्रो त गुठी थियो, अब जलाउन लानलाई दाउरा पराल अब ढिलो नगरौँ निकाली राखौँ भन्ने होइन, कस्तो भयो होला त्यो बेला हेर्नुहोस्, कोहीले जलाउन लाउँ भन्ने होइन, जलाउन अब ऊ हुँदैन भन्ने, कोहीले अब छोरा सानो भएर मात्रै यो मायाले बसेको भन्ने होइन। अनि त्यस्तो हुँदा हुँदा मलाई त झनै भयो। अनि पछि मेरो ज्वाइँ एउटा ठुलो ज्वाइँ, बहिनी ज्वाइँ, ऊ चाहिँ पहिल्यै तपाईँको यो विश्वासी हामीभन्दा चाहिँ 5-7 वर्षको अगाडिको विश्वासी मेरो ठुलो बहिनी ज्वाइँ। अनि त्यो बेला चाहिँ उनीहरूले त अब प्रभुमा विश्वास गर्ने मान्छेलाई आनन्द शान्ति होइन त्यस्तो पाउँछ भने हामीलाई अहिले पो थाहा पायो नि, हामीले त्यो बेला त केही पनि थाहा थिएन। अनि चाहिँ मेरो ज्वाइँले भन्थ्यो, हस्पिटलमा पनि आउँथ्यो, दाइ तपाईँले प्रभुलाई विश्वास गर्नु होइन, उद्धार मुक्ति उहाँमा मात्रै पाउँछ भन्ने। म त्यो भन्यो कि झन् रिस उठ्ने, त्यत्रो पैसा खर्च गरेर यहाँ निको नहुने, जब प्रार्थनाले निको हुन्छ भनेर मैले ज्वाइँलाई भने। अनि बहिनी कहिलेकाहीँ माइती आयो भने बहिनीलाई रुवाएर पठाउने, तिम्रो आफ्नो संस्कार आफ्नो धर्म छोडेर तिमीहरूले त्यो अरूलाई खुवाउनु पर्छ भनेर, अनि सरार गर्नुपर्छ, केही गर्नुपर्छ, धर्म के अरे यो के अरे चाडबाड मान्नुपर्छ भनेर तिमीहरू नामर्दो भएर यस्तो चाहिँ तिमीहरू यो क्रिस्चियन हुन गएको भन्ने, विदेशी धर्म तिमीहरूको भन्ने के म। अनि त्यसो भने रोयाएर पठाउने। अनि ज्वाइँलाई पनि त्यस्तो उनीहरू अब कहिले मेरो ज्वाइँ र फेरि बहिनी चाहिँ रिसाउनु भएन, प्रभुका जन्मले त्यहाँबाट माया पायो क्या। अब अरूले चाहिँ तपाईँको अलि झनक्क रिसाउँछ नि, प्रभुका जन भनेपछि चाहिँ अब ज्वाइँलाई धन्यवाद प्रभु भन्ने, ऊ मनमुनि यसो अब मुख चाहिँ प्रभु अब के भने के भने त्यो बेला त होइन, त्यो अब आफै जस्तो बोलेको जस्तो चाहिँ ऊ मेरो अगाडि चाहिँ छ। अनि त्यसरी अनि दाइ, अनि उसले भने ज्वाइँले भनेको, दाइ तपाईँले एउटा अब कुरा मात्रै गर्नुहोस्, म केही भन्दिनँ भन्यो। के कुरा भन्यो? तपाईँ भाउजू चाहनुहुन्छ कि आफ्नो संस्कार ठुलो संस्कार चाहनुहुन्छ भन्यो कि। अनि त्यो बेला मलाई त एकचोटि हो जस्तो लाग्यो, अब होइन भाउजू ठुलो नि भने कि त्यो बेला चाहिँ मैले तपाईँले एउटा मात्रै रोज्नुहोस् दाइ, यदि भाउजूलाई यदि तपाईँले माया गर्नुहुन्छ भनेदेखि तपाईँले यही भाउजू चाहनुहुन्छ भन्नुहोस्, के होइन भने तपाईँको भाउजू ठुलो होइन संस्कार तपाईँको ठुलो भनेर भन्नुहोस् भन्यो। त्यो बेला चाहिँ मैले बोलेँ, मेरो भाउजू ठुलो भने होइन, मिसेस ठुलो हो, तिम्रो भाउजू, तिमीहरूको भाउजू ठुलो भने। अनि त्यसो भए दाइ भनेपछि उसले त बोल्ने एउटा आँट गर्यो, साहस गर्यो। मलाई त त्यो बेला थाहै भएन। अनि मैले त्यसो भए दाइ तपाईँले एकचोटि चर्चको पास्टरहरू कहाँ छ यहाँ, उहाँहरू धर्मगुरुहरू होइन, उहाँहरूलाई ल्याएर एकचोटि प्रार्थना गर्नुहोस् त भनेको। फेरि त्यहाँबाट पनि मैले भने अझ त्यही कुराको दोहोऱ्याउँछ, अब प्रार्थनाले मात्रै निको हुन्छ, त्यत्रो पैसा खर्च गरिसके खालि प्रार्थनाले निको हुन्छ भन्छ भने। अनि मैले चाहिँ अब त्यति भने। अनि चाहिँ मेरो कुरा यत्तिकैमा ऊ भयो। अनि एकजना यही अगाडिको बहिनी टोलिसा बहिनी, उसले अहिले पनि प्रभुलाई पाएको छैन होइन, सुसमाचार त सुनिरहेको छ। उसले चाहिँ हटपट बोलाएर रुँदै, अब त्यहाँ सबैजना मऱ्यो मऱ्यो भनेर कराइरहेछ होइन, ऊ रुँदै गएर पास्टरलाई बोलाएर, हाम्रो चन्द्रबेर ऊ बेला चन्द्रबेर पास्टरद्वारा हाम्रो राजेन्द्र गिरी के, अनि उहाँलाई बोलाउनु गएछ। त्यो पनि पास्टरहरू कहाँ छ भनेर पनि थाहा छैन मलाई, अब कहाँ होइन थाहा छैन मलाई त।
अच्छा,
अनि इमानुएल चर्चमा छ भन्यो, इमानुएल चर्चको भन्यो।
उहाँलाई
अनि विष्णु तामाङ बहिनी राज विष्णुले भनेको रहेछ। अनि तुलसी उसलाई पनि थाहा रहेनछ, उता फेरि प्रणामीहरू उनीहरू। अनि ल विष्णुजीले कहाँ छ चर्चको पास्टर हो भनेर भनेछ। अनि ल फलान ठाउँमा छ भनेर त्यो मङ्गाटबारीमा छैन, त्यहीँ गएर रुँदै गएर बोलाउनु गएर बोलाएर ल्यायो। अनि ल्याएपछि यहाँ त तपाईँको मान्छेहरू तनातन भएछ, तनातन छ, रोयो भनेर तनातन तनातन उहाँ प्रार्थना यात सटौँका पास्टर भए पनि त।
ओ तुलसी धावले सुना धा।
अनि तनातन मान्छे भइरहेछ, मऱ्यो भने कोही मऱ्यो भने कोही न ढिला गर्यो भने कोही त यहाँको संसारिक मान्छेले यो अब कोही अब बाहुन पनि बोलाएर ल्याएको छ त्यो बेला। अलि अगाडि चाहिँ गौदान पनि गरिरहेछ यहाँ हाम्रो, के मर्नुभन्दा पहिला गौदानहरू के के भन्छ नि त्यो पनि गर्नु लाग्यो। नाङ्लोमा के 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 त्यो टन्नु राखेर बाहुन पनि यहाँको मान्छेहरूले चाहिँ फेरि बाहुन गौदान गर्नु लागेछ। अनि पछि त्यो पनि भएन, केही भएन। अनि पछि चाहिँ हाम्रो पास्टर बुवालाई त्यो तुलसी बहिनीले बोलाएर ल्यायो। बोलाएर ल्याएपछि अनि प्रार्थना गर्नु, तुलसी होइन अहिलेसम्म क्रिस्चियन होइन छैन, तर कहीँ कहीँ आउँछ।
तुलसी भन्ने चाहिँ क्रिस्चियन होइन, अहिले पनि छैन,
उसलाई पनि अहिले हामीले सुसमाचार सुनाइरहेको छु, उसको पनि बोलाउनु गयो।
तर उहाँले पास्टर बोलाउनु जानुभयो।
अनि गएपछि आयो, आएपछि यहाँ चाहिँ अनि
तुलसी न छु ल्याओ कि
सबैजना यहाँ चाहिँ अब ऊ भइरहेछ।
गरेको छ होला।
अनि पास्टर यहाँको उनीहरूलाई त फेरि पास्टर बुवालाई त पनि एउटा डर पनि लाग्यो होला, नेवारी टोल होइन, कट्टर ठाउँ, अनि कट्टर ठाउँ त्यहाँपछि सबैजना त्यो उगिरिरहेछ।
मान्छे धेरै, मान्छे धेरै।
उहाँहरूलाई अलिकति आयो। अनि उहाँहरूले चाहिँ के भन्यो, अनि उहाँहरूले पनि कुरा सुनिराख्यो के पहिला आयो, त्यो गौदान गर्नुपर्छ, यो गर्नुपर्छ, गङ्गाजल खुवाउनुपर्छ, यो भनेर होइन। अनि उहाँहरू सुनिराख्यो सुनिराख्यो सुनिराख्यो। अनि पछि लास्टमा गएपछि अब तपाईँहरूको सबै सक्यो भन्यो के पास्टर बुवाले भन्यो, तपाईँहरूको के के गर्नुपर्ने के गर्नु र दियो नि, ऊ बेला नै अब गर्नु हुँदैन भनेको भएर कति ठुलो प्रतिशोध हुन्थ्यो होला नि होइन, झगडा हुन्थ्यो होला नि। अनि तपाईँहरूको सबै सक्यो भन्यो। अनि उहाँले चाहिँ अब गर्नसम्म सक्यो भनेपछि त्यसपछि अब हामी एकचोटि प्रार्थना गर्ने हुन्छ भनेर अनुमति लियो कि, अनुमति लियो। अनि लिएपछि अब कोहीले त अब विरोध गर्छ नि होइन, अब त्यो बेला के के कुरा भयो, के के कुरा भयो भएन, कोहीले अब ए कहाँ प्रार्थना गरेर निको हुन्छ भन्ने, कोहीले चाहिँ हुन्छ भनेर सुनेको छु हो, धेरैलाई त्यो प्रार्थनाले चाहिँ त्यो बिरामी निको हुन्छ भनेर सुनेको छु, गर्नु देऊ न भन्यो कोही। ल भने अनि मलाई अनुमति दियो, ल भाइ तपाईँ श्रीमान हो भन्यो, मैले त चिनेको पनि थिएन, हो भने के हामी प्रार्थना गर्ने हो र भन्यो। अनि मैले पनि हुन्छ भने गरौँ न भने के, त्यत्रो खर्च गर्दा र उहाँकै अगाडि पनि फेरि त्यसरी भने मैले, त्यत्रो खर्च गर्दा त हुँदैन, प्रार्थना गरेर हुन्छ भने हेरौँला नि त, गर्नु न भने कि मैले भने। अनि पछि चाहिँ तपाईँको उहाँले प्रार्थना गर्यो, बाइबल पढेर प्रार्थना गर्यो गर्यो, ऊ सुतिरहेछ। मेरो सानो छोरा चाहिँ मम्मी मम्मी भनेर रोइरहेछ, 5 वर्षको बच्चा। अनि पछि अब उहाँले बाइबल पढेर होइन ठुल्ठुलो स्वरले प्रार्थना गर्यो आवाजले होइन। मलाई त फेरि एकचोटि रिस पनि उठ्यो भने, बिमारी छ यहाँ, यत्रो ठुल्ठुलो स्वरले कराएर उ गर्यो भनेर एकचोटि मन मन नै रिस पनि उठिरहेछ हेर्नुहोस्। त्यसो भएछ आफूलाई नबुझ्दा होइन त्यस्तो। अनि उहाँले प्रार्थना गर्यो गर्यो गर्यो। अनि बिहान एकचोटि आउने, दिउँसो बेलुका 3 टाइममा प्रार्थना गर्थ्यो। अनि सुरुमा प्रार्थना गर्यो गर्यो गर्यो, त्यो गेना चाहिँ अलिकति मलाई चाहिँ करेन्ट लाग्यो जस्तो मलाई महसुस भएको है, झुमझुम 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 जस्तो यो करेन्ट लाग्यो जस्तो हुने भएको थियो क्या। अनि फेरि प्रार्थना गर्न आयो आयो गरेर भोलिपल्ट आउँदाखेरि मलाई चाहिँ त्यो यो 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 रौँहरू हुन्छ नि, यो के हुन्छ यो त जिरिङ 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 उठेको जस्तो महसुस भयो, जिरिङ जिरिङ।
अनि म चाहिँ यसरी नै त्यो पलङमा बसेर हेरिरहेको छु, उसलाई हेरिरहेको छु, आँखा कति समयसम्म चाहिँ नखोलेको हेर्नुहोस् है, यो महिनौ दिन आँखा नखोलिसकेको, मऱ्यो भनेर ऊ भएको हस्पिटलको बेडमा बस्दा बस्दा यहाँ पछाडि रगत जमेर यत्रो घाउ सुद्धा पाकिसक्यो हेर्नुहोस् है। अनि त्यत्रोसम्म आँखा नखोलेको, हस्पिटलको बेडमा सुत्दा सुत्दा घाउ त्यत्रो निस्किएर ऊ भइसकेको। अनि पछि चाहिँ त्यो प्रार्थना गरिरहेछ, पास्टर बुवाहरूले प्रार्थना गरिरहेछ, मैले हेरिरहेको छु, कि त्यहाँ हेरिरहेको छु। अनि प्रार्थना गरिरहेछ, त्यो मलाई त शक्ति यस्तो झुरुङ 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 महसुस होइन, जिउ नै झुरुङ झुरुङ कामेको जस्तो भएर आयो कि। अब कहिले नभएको मलाई, कहिले त्यस्तो हुँदैन, त्यस्तो आयो। अनि पछि मैले उसको अनुहार हेरिरहेको छु, हेरिरहेको छु, अनि भित्रभित्र आँखा अब यस्तो बन्द भइसकेको आँखा भित्रभित्र चाहिँ यसो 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 हल्लिन थाल्यो, अलिअलि अलिअलि अलि यसो यसो हल्लिन थाल्यो कि। मैले हेरिरहेको छु, खुदै हेरिरहेको छु। अनि आँखा घुम्न घुम्न थाल्यो। अनि पछि हात त अब पुरै मरेको जस्तै होइन, लास पुरै जस्तो भइसक्यो भने। अनि पछि त त्यो हात पनि यसो औँला चाहिँ के यसो यसो औँला हल्लिन थाल्यो, म हेरिरहेको छु, हेरिरहेको छु। अनि पछि अर्को दिन पनि यसो प्रार्थना गरेर आउँदाखेरि त आँखा पुरै भित्र गऱ्यो। अनि यसो गरेर हेरेको मेरो पुरा सेतो आँखा छ नि, सेतो मात्रै के, यस्तो जाँदाखेरि मेरो छोरा त्यहाँबाट डराएर भागेको, सानो छोरा डराएर चाहिँ ऊ चाहिँ अब आँखै खोलेन होइन, पछि त यसो गरेर आउँदाखेरि अनि डराएर भाग्यो।
ए प्रभु, धन्यवाद।
अनि त्यहाँको मान्छे अलि सबै मान्छेले चाहिँ त्यो बेला चाहिँ मात्रै अनि चाहिँ ओहो ए ल साँच्चैकै क्रिस्चियनले प्रार्थना गर्दाखेरि निको हुन्छ भनेको, उद्धार र मुक्ति पाउँछ भनेको भए सुनेको भनेर अरूले पनि भन्न थाल्यो कि। अनि भनेर हुनु रहेछ भन्ने थाहा पायो कि। अनि पछि चाहिँ अर्कोचोटि चार दिनमा चाहिँ तपाईँको यसो र यसो हेऱ्यो, म कहाँ छु भनेर बोल्न थाल्यो कि। पहिलाचोटि बोल्न सकेन, अलि यसो हेऱ्यो हेऱ्यो हेऱ्यो, अनि पछि कहाँ छ भनेर बिस्तारै उठेर बस्यो। बस्दाखेरि त हामी त छक्कै भयो। अनि त्यो बेला पो मलाई अनि ओहो मैले त्यत्रो त्यत्रो पैसा खर्च गर्दाखेरि निको नभएको, साँच्चैकै परमेश्वर त यो उहाँ मात्रै हुनुहुन्छ भनेर अनि मैले त्यो बेला ग्रहण गरेको, हामीले ग्रहण होइन त्यो बेला ग्रहण गरेँ। अनि पछि चाहिँ अब 65 सालतिर त्यो बेला।
65 साल भन्नुभयो।
अनि त्यही भएर चाहिँ अनि त्यहाँदेखि चाहिँ हामीलाई मलाई चाहिँ विश्वास लाग्यो। अनि मैले त्यहाँदेखि चाहिँ अनि आफ्नो गुठी होइन सबै छोडेँ, ल अब म ग्रहण गर्ने, अब म उ गर्ने भनेर। अब फेरि हाम्रो कुल देवता हुन्थ्यो घरमा, अनि पास्टर बुवाहरूलाई बोलाएर राजेन्द्र हाम्रो भाइहरू सरहरू छ उहाँहरूलाई बोलाएर हाम्रो त्यहाँ मन्दिर स्थापना गरेको थियो, त्यो सबै चाहिँ प्रार्थना गरेर चाहिँ त्यो हटाएर
घरबाट सबै कुरा निकाल्नु भयो।
सबै निकालेर अनि खोलातिर कहाँ लगेर फाल्यो। अनि त्यहाँदेखि जे होस् राम्रो राम्रो हुँदै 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 आयो। अनि जस्ताको तस्तै भयो ओ 2-3 वर्षसम्म होइन, 3 4 5 6 7 वर्ष अनि जस्ताको तस्तै भयो।
दुई तिन।
अनि त्यो एउटा रोग चाहिँ त्यो टाउकोमा रगत जमेको छ नि, अनि पछि राम्रै भयो, हिँड्न पनि सक्ने भयो, सङ्गति जाने, झन् अगाडि बढेर जाने होइन, त्यस्तो भइसकेको। अनि पछि अनि त्यही 2 वर्ष 2.5 2-3 वर्ष जति भयो त्यो चाहिँ दिल्लीमा चाहिँ अपरेसन गरेर त्यो टाउको रगत जमेको अपरेसन गरेर ल्याएको थिएँ। यो एउटा पार्ट चाहिँ छ, कमजोर छ। तैपनि हामीलाई प्रभुले चाहिँ के गर्नुभएको छ भने अझसम्म चाहिँ हामीलाई चाहिँ जे होस् ऊ अब उसँगै अपरेसन गर्दाखेरि पहिलाचोटि गर्दाखेरि नै कति मान्छे मऱ्यो, आइसियुमा राख्दा नै उ गर्दा नै कति मऱ्यो, दोस्रोचोटि कति मऱ्यो होइन, दिल्लीसम्म लाँदाखेरि पनि त्यत्रो भयो। अनि त्यो बेला मेरो पहिला चाहिँ मेरो केही पनि थिएन। जब बिमारी छ नि, जब म मेरो मिसेस बिमारी हुनुभन्दा अगाडि, प्रभुलाई पाउनुभन्दा अगाडि मेरो एउटा सानो कोठा मात्रै थियो, दुईवटा।
यो एरिया चाहिँ हजुरको होइन?
मेरो सबै मेरो सबै मेरो यो प्रभुको नाममा भनेर अनि मैले दिएको, प्रभुको नाममा भनेर।
यो चर्च भएको पनि तपाईँको आफ्नै एरिया?
अनि मेरो दुईवटा कोठा मात्रै थियो। जब प्रभुलाई पाएर पनि मैले त्यत्रो खर्च गरेर पनि मलाई गरे जस्तो लागेन, कहाँबाट प्रभुले पुऱ्याएको मलाई थाहा भएन। अचम्म भइरहेछ, हेर्नुहोस्, अचम्म तरिकाले भइरहेछ। अनि झन् मैले यहाँ प्रभुको नाममा यहाँ जग्गा दिएँ। मान्छेले भन्छ ए यिनीहरू डलर आउँछ, यो जगतवीरको घर यत्रो बनायो, चर्च यहाँ बनायो भन्छ, मान्छेले डलर आयो भन्छ। मेरो जीवनमा घटेको बरु हामीले केही पनि लिन, बरु हामी आफै दिन्छौँ होइन। तर यहाँ संसारिक मान्छेले थाहा छैन यिनीहरू यत्रो घर भयो भन्छ। हामीलाई चाहिँ प्रभुले चाहिँ एउटा मार्गदर्शन काम गर्ने एउटा होइन ज्ञान होइन बुद्धि परमेश्वरले दिनुभयो, हाम्रो मान्छे दिनुभयो प्रभुले होइन, साथीभाइ त्यस्तै विश्वासिलो साथीभाइ दिनुभयो होइन। त्यही भएरको कारणले गर्दाखेरि अनि जब मैले प्रभुको नाममा चाहिँ यहाँ जग्गा दिएपछि मलाई यसको 10-20 गुणा मलाई अन्त पनि जग्गा मैले ठाउँ ठाउँमा जोडेँ। हेर्नुहोस्, पहिला म बिमार 10 वर्ष 11 वर्षको अन्तरालमा भनेपछि घर पनि अब छ आफ्नो, अलिअलि लोन भनेको त हुन्छ होइन। अब 60-70 लाख तपाईँको खर्च पनि गरेँ मैले, उपचार गरेँ, गर्दाखेरि मेरो पैसा सकियो, तैपनि मैले 60-70 लाख खर्च गरेँ जस्तो लागेन होइन, कता कताबाट पुग्यो पुऱ्याएँ होइन प्रभुले। अनि अब घरको तुलनामा मैले पहिला दुईवटा कोठाको एउटा एक तल्लाको घर छ भने अहिले मेरो 3-4 तल्लाको होइन। प्रभुलाई पाइसकेपछि चाहिँ मलाई आशिष चाहिँ यसरी थप्यो होइन। जताततै अहिले जगतवीरले काठमाडौँमा ठाउँमा जस्तो मलाई अस्ति पास्टरबाले भन्यो, भाइ तपाईँको नाम त अमेरिकासम्म चम्के ऊ छ भन्ने तरिकाको कुरा गर्दाखेरि मलाई कति आनन्द। हेर्नुहोस् त प्रभुले, म कहाँको मान्छे, एउटा इनारको भ्याउटो जस्तो बसेको मान्छे होइन, मैले केही पनि थाहा थिएन, मेरो पहिला एउटा साथी पनि छैन भनेदेखि मलाई अहिले जताततै काठमाडौँदेखि लिएर नेपाल अधिराज्यभरिदेखि लिएर जताततै साथीहरू हेर्नु त प्रभुले चाहिँ त्यस्तो दिनुभएको छ भनेपछि यो आनन्द कति प्रभुले चाहिँ दिनुभएको छ।
हजुरको उहाँको नाम चाहिँ?
नक्कली, पहिला चाहिँ नक्कली देसार हो उसमा चाहिँ, अनि के अरे यो नागरिकतामा नक्कली देसार।
उहाँले भने।
अनि पछि हामीले त्यो पास्टरबाले चाहिँ अनि त्यो हाम्रो कमल भाइ छ नि पहिला, अनि उनीहरूले चाहिँ अब नक्कली नक्कली राम्रो भएन, अनि हाम्रो बाइबली नेम राख्नु, नाम राख्नु भनेर रेबिका देसार भनेर अनि चाहिँ नाम चाहिँ गरेको छ।
नाम ए रेबिका। ए भनेपछि तपाईँले यहाँ विश्वास गर्दाखेरि वरिपरि क्रिस्चियनहरू थिएन?
त्यो बेला पनि एउटै थिएन, अझ पनि अब कोही कोही त अब त्यही त हो नि। अब जब जति मैले प्रभुको चाहिँ महसुस मैले पाएँ नि, तर अरूले पाउन सकेन नि। जब कि मेरो भाइहरू मेरो बुवाले पनि विश्वास गर्न थालिसकेको हो, बप्तिस्मा लिइसकेको मान्छेहरू उनीहरू ब्याकस्लाइड भयो कि ब्याकस्लाइड किन भन्दाखेरि उनीहरू त्यही त हो नि, मान्छेलाई मलाई चाहिँ प्रभुको आत्माले खिचेछ भने उनीहरूलाई अर्कै आत्माले खिचेछ क्या। त्यसरी लागेको छ उनीहरू अब जहाँ रक्सी खानुपर्ने भोज सोजमा रमाइलो, हामी अब जहाँ रक्सी भनेपछि मेरो परिवारमा मेरो उसमा चाहिँ त्यति चल्दै चल्दैन होइन। अनि
हजुरले जुन प्रकारको यो छुटकारा, जुन प्रकारको यो स्वतन्त्रता पाउनुभयो, यो बडो गजबको कुरा सुनाउनु भयो, एकदमै महत्त्वपूर्ण आशिषमय क्षण लाग्यो।
मलाई
अनि हजुरको जस्तै उहाँ पहिला राम्रो हुनुहुन्थ्यो, अनि बिचमा अचानक उहाँ बिमारी हुनुभयो।
हजुर
कति वर्षको उमेरतिर उहाँ बिमारी हुनुभयो विवाह गरेको पछि?
बिहा भएर तपाईँको त्यही हो, त्यही 65 भनेपछि त्यसको चाहिँ 64 जति त्यतिमा हो, एक वर्ष अगाडि हाम्रो घरमा
ए 1-1.5 वर्ष अगाडि, विश्वास गर्नुभन्दा 1-1.5 वर्ष अगाडि बिमारी भयो। नानी बाबुहरू सबै भइसक्नुहुन्थ्यो।
बिमारी पनि, अनि बिमारी पनि कस्तो भन्दाखेरि अब यो हाम्रो घरायसी कुराहरू अर्कै पनि छ। हुन त प्रभुको हामी अरूलाई औँला नऔँला नठहराउ भनेको छ नि होइन, अब त्यो तिनताले हामीलाई देखाएको छ भने जस्तै होइन।
हजुर।
अनि अब यहाँ घरमा झै झगडा हुने, आमा बुवाहरू त्यही त भन्ने, जहाँ रक्सी खाएपछि कुलर मलाई चाहिँ पहिलादेखि हामीलाई मन नपर्ने मान्छेहरू के भन्ने, अब अरू जस्तो जहाँ रक्सी खाएर उनीहरूसँगै सँगसँगै गएको भए मिल्यो होला, म चाहिँ उ बेलादेखि नै नखानेमा पऱ्यो क्या। परिवारमा पनि अलिक बेमेल हो हाम्रो चाहिँ, अलिक बेमेल, म छुट्टै हो।
यसरी विश्वास गर्नुभयो र अहिले चाहिँ हजुरले के को जिम्मेवारी लिइराख्नु भएको छ मण्डलीमा?
अहिले हामीलाई अगुवा अस्ति चाहिँ हामीलाई अभिषेक भयो अगुवाको रूपमा।
ए अभिषेक, हजुर अहिले के पास्टर अभिषेक
अनि म चाहिँ एउटा किन भन्दाखेरि अब मैले अलिकति अझ पनि भन्नै पर्दाखेरि मैले चाहिँ अझ पनि अहिले प्रभुलाई छ नि, प्रभुले अचम्मको काम गर्नुभएछ, मैले अझ व्यवस्था गरिरहेको छु। प्रभु पूर्ण रूपमा छैन, अझ मलाई चाहिँ म अझ प्रभुले कहाँबाट कहाँ अझ पुर्याउनुहुन्छ जस्तो लाग्छ क्या। तर किनकि मलाई अलिकति व्यस्तता, अलिकति लोन होइन, घरको अलिअलि लोन छ, अनि बिमारी उपचार गर्दाखेरि एउटा लोन होइन त्यस्तो छ। अनि त्यही हो, अचम्म अचम्मबाट मेरो जिन्दगीमा अब अस्ति पनि तपाईँको 3 तल्लाबाट खस्यो घरबाट, 3 तल्लाबाट खसेर पनि तपाईँको केही यहाँ अलिक टाका लाउनु पऱ्यो, 6-7 टाका लाउनु पऱ्यो। यो घरको पछाडि साढे 3 तल्लैबाट, 3 तल्लाबाट पछाडि त्यो अलिकति त्यही त अलिक प्यारालाइसिस जस्तो छ, अनि झ्याल खोलिरहेको थियो, छर्केबाट खसेको पछाडि, त्यस्तोबाट पनि केही पनि नभएको हेर्नुहोस् त।
के फेरि खस्नुभयो? ए हजुर है,
अनि त्यो हो। अनि मेरो गाडी छोराले गाडी, अब छोरा पनि अब 2.5 वर्ष बाइबल कलेज पढेको हो, अनि अलिकति अब घर परिवारमा पनि अब अलिकति अब लठालिङ भएपछि अलि ऊ पनि अलिकति प्रभुबाट अझ पनि त्यो ज्ञान पाएर पनि त्यसलाई चाहिँ अब के गर्ने, अब हतियार छ तर खिया परेको जस्तो भइरहेछ कि छोरा पनि अहिले अलिकति संसारिक जस्तो त होइन, तैपनि अलिकति उसलाई पनि के भएछ निष्क्रिय छ।
अलि निष्क्रिय हुनुहुन्छ।
अनि एकचोटि हाम्रो गाडी पनि खस्यो, 600-700 मिटर तल गाडी खस्दा गाडी ढुट्टो भयो, छोराले नै चलाएर लगेको। अनि त्यस केसबाट पनि बचेछ। हेर्नुहोस् त, केही पनि नभयो, गाडी ढुट्टो भयो, छोरालाई दुई ठाउँमा ढाड चर्क्यो। अनि हामीले त्यही कति 2 हप्ता जति राख्यो है हस्पिटलमा, त्यति राख्दाखेरि त्यो निको भयो कि। अनि रेस्ट चाहिँ 3 महिना गऱ्यो घरमै। त्यसरी चाहिँ प्रभुले चाहिँ पटक पटक त्यस्तो ठुल्ठुलो घटनाबाट पनि जोगाउनु भएको छ, जोगाउनु भएको छ।
हस्, एकदमै धन्यवाद हजुरको यो एकदमै राम्रो गवाई हजुरले सुनाउनु भयो। मण्डलीको नाम के हो सर यो?
Hope Baptist Church,
Hope Baptist Church है।
Hope Baptist Church हामीले।
Okay, Hope Baptist Church. Okay. ए ल, अहिले हजुर चाहिँ के एल्डर, डिकन के पास्टर?
अहिले म डिकनमा,
डिकनमा अभिषेक हुनुभएको छ, अहिले डिकनको सेवकाई गर्दै हुनुहुन्छ।
हजुर डिकन।
ओके, एकदमै हजुर।
अनि म अलिकति म चाहिँ किन भन्दाखेरि मैले फुल्ली समय अझ दिन सकेको छैन। मेरो अब व्यापार बिजनेस, मेरो घर बनाउने कामहरू, ठेक्कापट्टा बनाउनु, त्यस्तो कामहरू गरिरहेको छु।
हामी जुन क्षेत्रमा छ त्यहीबाटै काम गर्ने हो। प्रभुको काम गर्नका लागि सबैले के भन्छ, एक प्रकारले त्यो सेवकाईको काममा मात्रै लाग्ने भन्ने कुरो हुँदैन।
त्यस्तो।
तपाईँ र मैले पाएको ठाउँबाट पनि प्रभुको काम गर्ने हो।
मेरो अब हाम्रो प्रभुले भन्नुहुन्छ तिमीहरूको अगाडि होइन पहाडै जस्तो भए पनि त्यो हटिनेछ भनेको छ नि, त्यस्तै भएर अचम्म अचम्म कामहरू मेरो जिन्दगीमा धेरै भएछ सर।
अब शुद्ध हात कसले दिने होला?
हजुर
छोरा त्यस्तो एक्सिडेन्टबाट बच्नु, हामी अब यो अब पटक पटक मरेर बाँचिरहनु साथमा छ।
हजुर।
अब मान्छेको जिन्दगीमा त कहिलेकाहीँ अब यो ऊ भएन भनेर हामी निराश हुनु हुँदैन अझ पनि, होइन? अहिले अब यस्तो भयो ल, कोहीले भन्छ तिमीलाई चर्चमा गएर त यो पुरै निको हुनुपर्ने नि भन्छ। मान्छे एक्सिडेन्ट भएर मान्छे जो कोही कति मरेछ, कति अपाङ्ग, कोही खुट्टै नभएर कोही नचलेर त मर्छ भने के प्रभुले यति दिनु भनेको राम्रै हो नि त, होइन? हामी यो प्रभुतिर चाहिँ धन्यवाद दिनुपर्छ। कोहीले चाहिँ मलाई भन्छ ओहो तिम्रो जिन्दगीमा मात्रै यस्तो समस्या आयो प्रभुलाई छोड्नु भन्छ। कोही कोहीले मलाई बगाउनलाई प्रभुलाई छोड्नु तिम्रो जिन्दगीमा मात्रै भन्छ। अनि म अयुबको जिन्दगीमा हेर्छु, अयुबको त सबै आफ्नो सन्तान होइन सके पनि त उसले चाहिँ अडिट भयो।
हजुर, सबै कुरो सक्यो।
मलाई कति यहाँको संसारिक मान्छेले भन्थ्यो कि, अनि त्यही भएर सर मेरो चाहिँ
हजुर, एकदमै खुसी लाग्यो हेर्नुहोस्।